सम्पूर्णमा सेवा सेवारो। आज हामी माघको 19 गते यसरी काम सुरु भइसकेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा।
मजाले अल्झाउँछ त।
सबैको आफ्नो काम छ। कसैले डोको बोकिराख्नु भएको छ, कसैले ढुङ्गा फुटाउनु हुँदैछ, कसैले त गलेर बेसरी यहाँ मलाई रिसाउनु हुँदैछ।
होचोमा राख्यो अनि अगाडि लायो।
यता हाम्रो गायत्री सिस्टर अघि आएर यी असिन पसिन हुने गरिन्, डोको बोकिसकेको छ।
पसिना माटोमा लतपतेर।
यता दिदीबहिनीहरूले जय माटो जय माटो जय माटो।
जय माटो, जय माटो, जय माटो।
यसरी आफ्नो काम छ, आफ्नो काम। हामी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यो पार्क चाहिँ श्रम संस्कृति पार्कको छेउमा यहाँ तल बनिरहेको छ। तल यसरी पार्कहरू बनिँदैछ।
लुकाइ लुकाइ खानुहुन्छ नि त मिठो।
काम यसरी हाम्रो पार्कहरू यसरी बनिँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तलबाट चाहिँ तल तल चाहिँ अरू संरचना पनि बनिसकेको छ। आज चाहिँ हाम्रो सिस्टर पनि आउनुभएको छ, यहाँ तल काम गर्नुहुँदैछ। सबैको आफ्नो काम छ, आफ्नो काम। आमामामा डोकोभरि पो छ त हौ। यो माटो चाहिँ यहाँ यसरी पुर्नु हुँदैछ। यो चाहिँ हाम्रो यता चाहिँ यो खाजा घरहरू हो। यो वाल चाहिँ तलदेखि, यो वाल चाहिँ तलदेखि उठाएर यसरी यहाँ माटो लगाएर यहाँ चिटिक्क बनाउने काम गरिँदैछ। यसरी हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम यसरी यसरी भइरहेको छ है। यसरी
यो नालाको लाइनमा आउने हो।
यसरी काम संरचनाहरू पनि बनिने क्रम जारी छ भने काम पनि
पछि बुढेसकालमा माथि जाँदाखेरि यस्तो घर बनाउँछु म पनि। यस्तो छानाले छाएको घर बनाउँछु माथि जाँदा, अनि बोलाउँछु ल।
कहाँ माथि माथि ल ल मन पर्यो।
कति राम्रो छ है, मैलो पनि छिटो नदेखिने।
कालो भन्दा चाहिँ मलाई पनि यही कलर मन पर्यो।
यो राम्रो लाग्यो मलाई, ऊ पनि यस्तो डिजाइन पनि मन पऱ्यो क्या।
यो चाहिँ धरानतिरको हाम्रो एकजना ज्ञानेन्द्र दाजुले बनाउनु भएको होला हौ जस्तो लाग्यो।
तिनटै
2 लाख कतिको भन्नुहुँदैछ, यही हो कि जस्तो लाग्यो।
यस्तो खालको खोज्ने मान्छे साह्रै धेरै आएको थियो नि अस्ति, तर दाइले हुनै हुँदैन, छैन कि छैन भन्नुभयो।
अब के गर्नु, त्यस्तै हो।
अनि छैन भनेर म त सबै छैन भनिदिएँ। एक बिस यस्तो बनाउनले कति धेरै आउनुभएको थियो नि अस्ति नै।
ठिकै छ अब।
अझै एकछिन गफ पो लाउन थाले।
लाउनुपर्छ घरिघरि। पर हाम्रो काकाहरू चाहिँ पर त्यसरी पानी पनि लगाउनु हुँदैछ। आफ्नै श्रम छ यहाँ, आफ्नै। यसरी कसैले श्रम गर्नु, कसैले ढुङ्गा बोक्ने, कसैले खन्ने, कसैले सार्ने, कसैले बोक्ने, यसरी गर्नु हुँदैछ। आमा फेरि कसले चिसो किनिदिनु भयो हौ यहाँ माथि? यसरी यहाँ खाजा खान आउनुभएको होला, तर यहाँ काम गरेको देखेर खाजा पनि।
आज त राम्रो दिन रहेछ हौ बिहानैदेखि।
किन दाजु? हस्।
जोडिएका छौँ होइन। उहाँको परिकल्पना योजनाहरू यति यति शब्दै छैन, यति मिठो छ, यति मिठो छ भन्छन्, भन्नुहुन्छ नि। अब त दिनभरि गफ गर्ने, म दिनभरि काम गर्ने होइन, कस्तो शब्दहरू छ, त्यो शब्दले छिनछिनमा मन छुन्छ सबै मान्छे, सबै हामी जनताको, धरानी दाजुभाइ दिदीबहिनीको यति धेरै मिठो मिठो शब्दहरू लेख्नुहुन्छ। यस्तो उहाँलाई चाहिँ म के भन्छु भने उहाँ एउटा मानव मात्रै नभएर एउटा भगवान् पनि भन्छु म, किनभने उहाँ जस्तो मान्छे यति सजिलै गरी उत्रिनु भयो कि धरानमा जन्मेर यहाँ उत्रिनु भयो कि सोच्नै सक्दैनौँ हामी, यति शब्दै छैन हामी उहाँलाई धन्यवाद दिने पनि। उहाँले गर्दाखेरि मान्छेले धेरै सोच्दै लग्यो भने हामी कति टाढाटाढाको आमाहरूको छोरी एक ठाउँ भएको छौँ हामी होइन, दिदीबहिनी भन्ने बित्तिकै। त्यसले गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो भक्त साम्पाङज्यूलाई चाहिँ। हामी आशीर्वाद पनि दिन्छौँ, किनभने अहिले चुनावको माहौल पनि छ, उहाँलाई एकदमै आशीर्वाद हामी सबै जनको तर्फबाट एकदमै सोचेको चिताएको पुगोस्, उहाँले जे चिताउनु भएको छ त्यो पुगोस् भन्ने हामी चाहन्छौँ। र आज चाहिँ हाम्रो शिव बहिनीले चाहिँ यो सबै बेन्च होइन नि,
तिनवटा बेन्च एउटा गमला,
ए तिनवटा बेन्च अनि एउटा गमलाको उहाँले रकम लिएर आउनुभएको छ। धेरै ठाउँमा उहाँले हामीहरूलाई सहयोग यही दिनुहुन्छ, उहाँहरू भएर नै हामी सफाइ हुन पनि पाएका छौँ यहाँनिर। किनभने आज चाहिँ हामी साँच्चै भन्दाखेरि ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हामीलाई यति धेरै माया गर्नुभएको छ कि आज हामी पैसा लिन पनि भ्याएको छैनौँ। आज हामी यति यति बिजी भएको छौँ, यो देख्दाखेरि चाहिँ हामी एकदमै हाम्रो एकदमै खुसी छौँ। हामी दिदीबहिनीको टिमबाटै सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु, एकदमै thank you. र यो चाहिँ मैले हाम्रो शिव नानालाई चाहिँ रिसिप्ट दिन चाहेँ, उहाँले मलाई यहाँ रकम दिइसक्नु भएको छ। धन्यवाद, लु धन्यवाद शिव बहिनी, धन्यवाद। हाम्रो समिति सदस्य